दर्शकबिन, चाडबाड आउँदा सबैको मुहारमा खुसी हुन्छ। एक्लै रुनुको पीडा मलाई थाहा छ। अझ विशेष गरी तीज आउँदा सबैको अगाडि हाँसे झैँ गरेर एकान्तमा गएर भक्कानिएर रुनुको पीडा मलाई राम्रोसँग थाहा छ।
धेरै परिपूर्ति त हजुरआमाले गर्नुभयो होला, बुवाले गर्नुभयो होला, अलिक बेसी याद चाहिँ कुन समयमा आउँथ्यो आमाको?
यस्तै अब तीज आउँदा, तीजहरू आउँदा चाहिँ आउँछ एकदम।
दुःख, पीडा, अभाव र सङ्घर्ष के हो त्यो पनि मैले अनुभव गरेकी छु। 2 वर्षको उमेरमा आमा गुमाउनुको पीडा के हो, आमाको न्यानो माया अनि बाबाको न्यानो काख नपाउनुको अभाव अनि पीडा मलाई राम्रोसँग थाहा छ। बाबा आमाको काखमा लुटुपुटु गरेर खेल्ने उमेरमा खुसीका दिन कहिले आएनन् रोजिना नेपालीको। 2 वर्षको उमेरमा आमाको मृत्यु भएपछि रोजिना नेपालीले आमाको मायाको महसुस कहिले गर्न पाएनन्। बुवा रोजगारीका लागि छिमेकी देश भारत गएको अहिले 8 वर्ष भयो। बुवाको अभाव र आमाको अभाव त छँदैछ। यो सानो उमेरमा पारिवारिक जिम्मेवारीको दबावले थिचिएकी बागलुङकी चेलीको आवाज एकपटक सुन्नुहोस्।
बागलुङ जिल्लाको जैमिनी नगरपालिका वार्ड नम्बर 8 को छिस्टा ढुसेनी भन्ने स्थानमा आइपुगेका छौँ। अत्यन्त विकट ठाउँ छ, तर विकट ठाउँ भए पनि यहाँको प्रतिभा भने अत्यन्त सुन्दर छ। बहिनी नमस्कार, हजुरको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम रोजिना नेपाली हो।
हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले मैले 12 को इक्जाम दिएर बसेको।
12 को इक्जाम दिएर बस्नुभयो।
हजुर।
एकदमै तपाईँ मान्छे पनि सुन्दर हुनुहुन्छ होइन? राम्रै हुनुहुन्छ नि मान्छे,
अब के भन्नु, ठिकै आफूलाई।
अनि गीत पनि त्यत्तिकै सुन्दर गाउनुहुन्छ।
हजुर ठिकै। अब
ल एउटा गीत सुनाउ त, एउटा गीत सुरुमा।
जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मुला जस्तै रे, के रे जुन जस्तै रे फुल जस्तै रे, ए कञ्चन खोला झरनाको मुला जस्तै रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
आहा, बुझिनँ मैले, बुझाइदेऊ कसैलाई। दर्शकबिन, अत्यन्त सुन्दर लाग्यो होला यो प्रतिभा तपाईँहरूलाई। अनि घरमा को को हुनुहुन्छ अहिले?
घरमा अहिले आमा, हजुरआमा अनि म अनि दिदी भाइ।
दिदी के भन्नुहुन्छ तपाईँले गीत गाइरहँदाखेरि घरमा?
अब राम्रै गाउँछौ भन्नुहुन्छ।
हौसला दिनुहुन्छ? पढ्दै हुनुहुन्छ अहिले 12मा होइन?
हजुर, इक्जाम दिएर रिजल्ट अब आउँदैछ।
ए 12को रिजल्ट कुरेर बसिराख्नु भएको छ।
हाम फालेर मरम के त्रिशुलीको पानीमा, हाम फालेर मरम के त्रिशुलीको पानीमा, घर जाम त सौता छिन माइत सानीमा, घर जाम त सौता छिन माइत सानीमा।
प्रतियोगिता आउँछन् स्कुलमा, तिनमा भाग लिनुभयो कहिले?
हजुर, गीत गाउनेमा ल्याउँथेँ, लिएको छु अनि फर्स्ट पनि भएको थिएँ गाएर।
हजुर। ए फर्स्ट हुनुभएको थियो। के के पाउनुभयो पुरस्कार?
हजुर,
सुरुको त्यो जित चाहिँ कस्तो लाग्दो रहेछ?
खुसी लाग्यो नि होइन, आफूले सङ्घर्ष पनि गरेको थिएँ। अब घरमा यताउति घाँस दाउरा मेलापात गर्दा पनि गाइरहन्थेँ, अनि त्यस पछाडि स्कुलमा गएर गाएँ, अनि गाइसके पछाडि चाहिँ फर्स्ट पनि भएँ, अनि अब भइसकेपछि अब खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
हजुर,
अनि घरको कुन चाहिँ छोरी हुनुहुन्छ तपाईँ?
म कान्छी छोरी।
कान्छी छोरी हुनुहुन्छ।
हजुर,
अब तपाईँको अघि सुनेअनुसार तपाईँको आमा चाहिँ सानैमा बित्नुभयो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ त्यस्तै 2-3 वर्षको थियो होला, तर मलाई थाहा छैन मम्मी बित्नु भएको भन्ने, अनि मैले देखेको पनि छैन मम्मीलाई, अझसम्म देखेन भनौँ। अब त्यो अनुहार कस्तो छ भनेर पनि मैले देखिनँ कि मम्मीको।
भन्नाले तपाईँ सानै जो आमाको अनुहार याद गर्ने उमेर नै थिएन तपाईँको।
हजुर,
जब आमाको निधन भइसकेपछि त तपाईँहरूलाई लालन पालनको लागि अथवा तपाईँहरू हुर्किनको लागि 1-1.5 वर्षको बच्चा भनेको त दुध चुस 5 वर्षसम्म त मिनिमम बच्चाले दुध चुस्नुपर्छ। तपाईँहरू त त्योबाट पनि वञ्चित हुनुभयो।
हजुर।
अब निष्ठुरी दैवले तपाईँको चेत नआउँदै आमाको अनुहारको याद नहुँदै लगिसकेपछि त धेरै कष्टहरू पनि झेल्नुभयो होला।
हजुर।
आमाको अभावमा के के सहनु पर्यो?
सहनु त अब धेरै नै पर्छ। अब आमा नभएपछि हामी अलि सानै हुँदाखेरि चाहिँ अब बाबा त इन्डिया नै हुनुहुन्थ्यो।
हजुर
अनि त्यस पछाडि सानैदेखि मेला पर्वमा हिँड्ने, यस्तै अब ठुलो ठुलो दाइ दिदीहरूसँग भाउजूहरूसँग मेला गर्थ्यौँ हामीले।
हजुर
अनि त्यस पछाडि चाहिँ अब उहाँहरूले पनि हौसला दिनुहुन्थ्यो, यति राम्रो गरेर बसेको छौ, अझै राम्रो गर, कहिले पनि नमात्तिनु, राम्रो गरेर अगाडि बढ्नुपर्छ भनेर यस्तै हौसला दिइराख्नुहुन्थ्यो। अनि त्यस पछाडि अब त्यो आमा नहुँदा चाहिँ कस्तो हुने रहेछ भने अब हजुरआमालाई पनि एकदम गाह्रो भयो नि, अब बुढेसकाल पनि लागिसक्यो। अनि त्यस पछाडि अब मम्मी भइदिएको भए हामीलाई पनि सहज हुन्थ्यो होला। अब स्कुल जाने टाइममा नि एकदम गाह्रो भइरहन्थ्यो, हामी हतार हतार गरेर त्यस्तै स्कुल जानु पर्थ्यो, कहिले खाएर कहिले नखाएर त्यस्तै हुन्थ्यो। अनि त्यस पछाडि जानु पर्थ्यो। अनि हजुरआमाले पनि यता घरमा अलिक गर्न नसक्ने हुनुभयो।
हजुर।
अनि त्यस पछाडि त्यस्तो क्षणमा चाहिँ अब हजुरआमाको त्यो दुःख देख्दा नि अब हामीलाई गाह्रो हुन्छ भनेर हामी आउँदा चाहिँ कहिले घाँस काटेर नि बस्नुहुन्थ्यो। अनि त्यो देख्दा चाहिँ अब अलि दुःख लाग्ने, मम्मी भइदिएको भए त अलि सहज हुन्थ्यो, यति हामीलाई त एकदम धेरै सहजै हुन्थ्यो होला जस्तो अनुभव हुन्थ्यो। तर पनि अब
अब धेरै परिपूर्ति त हजुरआमाले गर्नुभयो होला, बुवाले गर्नुभयो होला, अलिक बेसी याद चाहिँ कुन समयमा आउँथ्यो आमाको?
यस्तै अब तिज आउँदा, तिजहरू आउँदा चाहिँ आउँछ एकदम।
सानो भाइ कति वर्षको हो त्यति बेला
अहिले
आमा बित्दाखेरि कति वर्षको?
आमा मम्मी बित्दा चाहिँ भाइ 1.5 वर्षको थियो अरे।
हजुर
हामी पनि अब सानै सानै, अनि हामीलाई चाहिँ बाबाले इन्डिया गएर कमाउने, अनि आमाले हजुरआमाले चाहिँ यहाँ अब हाम्रो स्याहार सुसार गर्ने गरेर हुर्काउनु भयो, यत्रो बनाउनु भयो।
हजुर हजुर।
त्यही भएर नि अब उहाँहरूको दुःख देख्दा केही गरौँ, अनि त्यस पछाडि केही गरेर अगाडि बढ्न सके, थोरै खुसी दिन सके पनि भने पनि उहाँहरूको मन मात्रै खुसी गराउन सके भने पनि म त्यसै खुसी हुन्छु जस्तो अनुभव भएर। अनि अब यस्तो गाउँथ्यौँ हामी, अनि त्यो यस्तो समूह हिँड्छौँ हाम्रो, यस्तो हिँड्दाखेरि नै हामी गाइरहन्थ्यौँ। अनि गाउन चाहिँ एकदम मनपर्छ मलाई। केही अब दुःख अब परिश्रम त गर्नै पर्छ होइन, तर पनि ल के अरे अब यस्तो के भने घरमा हामीले नसम्हालिदिएको भए बाबा विदेश अब इन्डिया जान सक्नुहुन्थेन नि त।
हजुर
हामीले सानैमा घरबाट यसरी घरको जिम्मेवारीलाई सम्हालेर बस्न सक्ने भयौँ, त्यो साथ दिन सक्ने हुँदा चाहिँ एकदम खुसी लाग्छ। अब त्यो जिम्मेवारीसँग एउटा एकचोटि मान्छेलाई जिम्मेवारी आइसके पछाडि अब त्यो कुनै समस्या आएपछि समाधान भइसकेपछि अब म पनि यस्तो समस्या समाधान गर्न सक्ने भएँ है, अब मैले चाहिँ मेरो दुःख देखाउनुहुन्न मेरो घर परिवारलाई भन्ने, अनि आफूमा आफू पहिला आफू ढुक्क भएपछि अनि आफ्नो परिवार त त्यसै ढुक्क हुनुहुन्छ, आफ्नो दुःख नदेखाएपछि।
हजुर हजुर।
अनि परिवार ढुक्क भएपछि त अनि अलि दरिला साहस आउँछ, त्यस्तो अनुभव भइरहन्छ। आमा अब यस्तो के भनौँ अब।
धेरै कुरा हुन्छन् नि, जस्तै तपाईँलाई केही कुरा चाहिएको छ भने आमालाई सहजै भन्न सक्नुहुन्थ्यो होला होइन?
हजुर हजुर
अब तपाईँलाई कापी चाहियो होला, किताब चाहियो होला, त्यो भन्नलाई त तपाईँले प्रस्तुत गर्नलाई त अरूलाई त सहजै हृदय तपाईँको खुलेन होला, ती कुराहरू सम्झिनुहुन्छ?
हजुर हजुर एकदमै। अनि बाबाले पनि उहाँबाट ल पढ छोरी भनेर एकदम पेनहरू यस्तै पठाइराख्नुहुन्थ्यो। अनि कपी किन्नको लागि नि ल के अरे यताउति अब हामीले पनि गर्नुपर्छ सबै कुरामा। अब बुवा आमाको मात्र भर परेर पनि भएन होइन, हामीले आफ्नो अवस्था हेरेर नै अगाडि बढ्नुपर्छ। अनि त्यो भएर नि बाबाले नि एकदम राम्रोसँग पढ, म दुःख गरेर भए नि तिमीलाई जति पढ्छौ म त्यति पढाउँछु भन्नुहुन्छ।
हजुर। जस्तै तपाईँ सानो बच्चा हुँदा अथवा तपाईँ 8-10 वर्षको हुँदा कसैले सानो बच्चालाई केही दिँदै गर्दा तपाईँलाई पनि त्यो आमाको महसुस हुन्थ्यो होला होइन? हुन्थ्यो? कस्तो हुन्थ्यो थोरै अनुभव भनिदिनुहोस् त।
हुन त अब हाम्रो आमाले, हजुरआमाले पनि आफूले नखाएर पनि हामीलाई खुवाउनुहुन्थ्यो कि एकदम मेला पर्वमा गएर कसैले केही लिएर दियो भने नि हामीलाई लिएरै दिनुहुन्थ्यो, आफूले नखाई नखाई पनि।
हजुर,
त्यही भएर नि म त पहिला के भन्छु भने मेरो हजुरआमाले कहिल्यै पनि आमाको अभाव हुन दिनु भएन एउटा कुरा त, कहिल्यै पनि त्यस्तो। अब अरूले त भन्नुहुन्छ ल तेरो आमा सानैमा बितेको टुराटुरी भन्नुहुन्छ भन्ने हुन्थ्यो, तर म सानैमा आमाको मुख नदेखेर पनि होला सायद होइन, मैले मेरो आमा भन्ने मैले मेरो हजुरआमालाई सम्झन्छु। अनि आमाको चाहिँ याद आउँछ। अब त्यो हुन्छ नि त मोमेन्ट, अब एउटा क्षणिक के हुन्छ भने यस्तो फोटो देख्यो भने चाहिँ यस्तै साथमै भइदिएको भए कस्तो हुन्थ्यो होला, हाम्रो मम्मीले नै हामीलाई एउटा सही बाटोमा यस्तो हिँडाल्नुहुन्थ्यो होला जस्तो एकदम धेरै आउँछ।
याद आउँछ।